Okay, 250 gram. Namaste everyone. First meal of the day, eggs and some roti. आजको भिडियोमा चाहिँ we're gonna talk about full day of eating for a recomposition, where हाम्रो मेन गोल भनेको चाहिँ फ्याट लस गर्नु हो and build some muscle at the same time. First meal basic छ, तिनटा अन्डा र 100 ग्रामबाट बनेको यो आटाको रोटी। फर्स्ट मिल चाहिँ यही हो। अनि योसँग 250 ग्राम मिल्कको strong coffee. This is my first coffee. Workout गर्नुभन्दा अगाडि सेकेन्ड कफी जान्छ। What I am noticed is job coffee खाने बानी हुन्छ नि, कफी भएन भनेदेखि के नपुगेको के नपुगेको जस्तो लाग्छ दिनभरि नै। रोटीभित्र अन्डा, here you go. अब यसमा बार्बिक्यू सस हाल्न पाए मजा आउँथ्यो, बट then तल किचनमै छ एन्ड किचनमा पाहुनाहरू आउनु भएको छ, so don't wanna disturb anyone. Diet plan बनाउँदाखेरि हामीले खाइरहेको मिल्सहरू चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ। प्रोटिन कुनबाट आउँछ, कार्ब्स कुनबाट आउँछ र फ्याट कुन सोर्सबाट आइरहेको छ भन्ने बुझ्नुपर्छ। फर इक्जाम्पल, हाम्रो यो रोटी अन्डा मिलमा हामीलाई प्रोटिन अन्डाबाट आइरहेछ, कार्ब्स रोटीबाट आइरहेछ, फ्याट एग योक र हामीले कुकिङ गर्दा युज गरेको ओइलबाट आइरहेछ भने हाम्रो मिल्क is balance. यसमा फ्याट पनि छ, कार्ब्स पनि छ र प्रोटिन पनि छ। यसरी नै हामीले पछि पछिको मिलहरूमा पनि चिन्ने गर्नुपर्छ, प्रोटिन कुनबाट आउँदैछ, कार्ब्स कुनबाट आउँदैछ र फ्याट कुनबाट आउँदैछ। सकेसम्म ब्यालेन्स बनाउन खोज्ने and at the same time प्रोटिनको quantity चाहिँ अलिकति हायर साइडमा लिएर जाने हामीले कोसिस गर्नुपर्छ। यदि हामी फ्याट लसमा छौँ भनेदेखि फ्याटको सोर्सेस चाहिँ थोरै कम गर्ने कोसिस गर्नुपर्छ, किनभने fats are high in calories. Protein कार्बोहाइड्रेटबाट per gram 4 calories आउँछ भने फ्याटको पर ग्रामबाट हामीलाई 9 क्यालोरिज आउँछ। It's more than double. So we need to watch our fat intake if we are into a fat loss journey. मैले लास्ट टाइम टिकटकमा दुध मेजर गर्दाखेरि, ग्राममा मेजर गर्दाखेरि र मलाई कमेन्टमा गाली गरिराख्नु भएको थियो कि दुधलाई ग्राममा होइन लिटरमा जोख्नुपर्छ भनेर। Okay, how I think I don't need to explain this to a gym goer. जसले चाहिँ वेइङ स्केल युज गर्नुहुन्छ उहाँहरूलाई राम्रोसँग थाहा छ। वेइङ स्केलमा हामीले मेजर गर्ने भनेको ग्राम्समा हो। अब त्यहाँ आउन्सेसहरू हुन्छ, त्यहाँ पिसेसहरू हुन्छ, हामी त्यतातिर जाँदैनौँ। स्ट्यान्डर्ड मेजर यहाँ नेपालमा ग्राम छ भनेदेखि हामी ग्राममै युज गर्छौँ सबै कुराहरू मेजर गर्न। I know it's a liquid, मिल्कहरू ओइलहरू यिनीहरू लिक्विड हो, तर मेजर गर्नलाई चाहिँ हामी स्ट्यान्डर्ड मेजरै राखेर गर्छौँ। मलाई क्वेसन्सहरू आउने गर्छ, how do you measure oils? तेल मेजर गर्नलाई चाहिँ what we do is weighing scale लिने, माथिबाट ओइलको भाँडो हाल्ने, then जेरोमा राख्ने, टियरमा थिचेपछि जेरो हुन्छ। हामीले थोरै थोरै गर्दै प्यानमा हाल्छौँ। जब हामीले वेइङ स्केलबाट तेल निकाल्छौँ र फेरि वेइङ स्केलमा हामीले तेलको भाँडा राख्छौँ भने त्यो माइनसमा जान्छ। सो त्यो बट्टाबाट कति ग्राम तेल निस्क्यो भनेर हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। पहिला पहिला म पनि फुल डे अफ इटिङ युट्युबर्सहरूको धेरै हेर्थेँ भर्खर भर्खर जिम स्टार्ट गर्दा। And what I use to do is अब इन्फ्लुएन्सरहरूले के गरिराख्नु भएको छ म त्यही नै ट्राई गर्ने कोसिस गर्थेँ क्या। बाहिरको इन्फ्लुएन्सरहरूको कटिङ डायट नै 2500 क्यालोरिज हुन्छ, 2800 क्यालोरिज हुन्छ। हामीले पनि त्यो टाइममा त्यति क्यालोरिज कन्ज्युम गर्न खोज्थ्यौँ, त्यो गर्दा त उल्टो इफेक्ट हुन्थ्यो, उल्टै वेट बढिरहेको हुन्थ्यो। सो हामीले चाहिँ ठ्याक्कै कपी गर्ने कोसिस गर्नुहुन्न। एन्ड आजको मैले फुल डे अफ इटिङ बनाउँदाखेरि पनि मेरो मिल्सहरू ठ्याक्कै कपी गर्ने कोसिस नगर्नु होला। कसरी डाइट प्लान बनाउन सकिन्छ भनेर रिफरेन्स लिनु होला। मानिलिउँ मैले अहिले 100 ग्राम्सको रोटी खाइरहेको छु भने यदि तपाईँहरूलाई थोरै क्यालोरी चाहिन्छ भनेदेखि गो फर 50 ग्राम्सको आटाबाट बनेको रोटी। बाई the way, roti calculate गर्नलाई चाहिँ हामीले सुक्खा आटालाई चाहिँ वे गरेर गर्छौँ। प्रायः युट्युबरहरूले भन्नु हुँदैन मैले के खाइरहेको छु भनेर मात्रै देखाउनुहुन्छ, but I want to educate you guys too. So त्यही भएर चाहिँ आफूले खाने कुराहरू चाहिँ अलिकति हेरेर क्वान्टिटी मेजर गरेर आफूलाई चाहिने निड्स अनुसार मात्र लिनु होला। कुनै पनि युट्युबर अथवा इन्फ्लुएन्सरलाई कपी गर्ने कोसिस नगर्नु होला। क्रिएटिन खानु बिर्सिनु चाहिँ सबैभन्दा सिरियस इस्यु भइरहेछ मेरो, बट then यसको सोल्युसन पाएको छु। यो बट्टामा थोरै क्रिएटिन राखेको छु, अलिकति जिममा छ अलिकति घरमा छ। मैले जिममा खान बिर्सेँ भने दिउँसो साँझ आएर घरमा खान्छु। Multivitamin and fish oil. यहाँ हाम्रो भ्युवर्सलाई पनि बाई बाई भन्ने न त।
Bye bye.
मामुले चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्छ मिल्सहरू प्याक गर्ने बेलामा। ऊ हाल्नु नि मामु, थोरै बार्बिक्यू सस हाल्नु, अलिअलि बार्बिक्यू सस ट्राई गरिदिउँ त नयाँ भनेर ट्राई गरेको, बट अमेरिकन गार्डनकै मिठो छ क्या। Let's go to the gym, coffee खाने अनि त्यसपछि we'll gonna train legs today. Workout 12 बजे गर्नुपर्ने, it's already late. ठ्याक्कै म जिममा आइपुगेँ and I had a meeting. अनि मिटिङ भ्याउन साथै अर्को एउटा client meeting, just had 2 meetings.
लेट भइहाल्यो। लाइक I had said, मैले बल्क गर्दाखेरि सबैभन्दा राम्रो ग्रोथ भएको भनेको मेरो लेग्स नै भएको छ। And the reason is I always put quality over quantity. And also मैले आजभोलि चाहिँ स्क्वाट लगाउनुभन्दा अगाडि will do calf raise and then leg curl, त्यसपछि चाहिँ will do squat. त्यसरी ट्रेन गर्दाखेरि चाहिँ I feel very good. मेरो knees are also happy with this decision.
ती मिठा पलहरू याद आउँछ मलाई एकान्तमा सधैँ। समय कसलाई कुर्छ र चाहेका कुरा कसलाई पुग्छ र।
What a joke, what a joke. मैले यत्रो बेर भिडियो बनाएँ होइन, यहाँभित्र भएको माइक र क्यामेरा त कनेक्टेडै भएर रहेछ त्यसका बाजे। एनिवे, हामीले पोस्ट वर्कआउट मिल खाँदैछौँ। So this is chicken and rice. बिहान हामीले बनाएको जुन चिकन एन्ड राइस छ नि, 250 grams raw weighted chicken ब्रेस्टलाई चाहिँ दुईवटा कन्टेनरमा भाग लगाएर राखेको छौँ। एन्ड राइस चाहिँ इच कन्टेनरमा 325 ग्राम छ। In total 625 grams of rice. So मेरो सेकेन्ड मिल र third meal it's gonna be the same chicken and rice. अस्ति अलिक चिसो बढेसँगै रुगा लाग्ला जस्तो भइरहेको थियो, त्यही भएर चाहिँ गाजर काँक्रोहरू खाएको छैन अहिले। I think I'm gonna start again गाजर र काँक्रो। एन्ड युजली घरमै पाकेको सागहरू युज गर्ने गरेको थिएँ, तर आज चाहिँ साग रहेनछ। It's okay. I think भोलिदेखि चाहिँ we gonna add salads too in this meal. So yep, हिजो कार्डियो गर्न थालेपछि I have started watching movie Frankenstein हो। So I'm gonna enjoy the movie. एउटा इन्टेन्स वर्कआउट पछिको it's a reward. You are in your office, you are having a post workout meal, life is beautiful. Yep. Same meal, fourth meal. हाम्रो last meal of the day, दुध, प्रोटिन र 40 ग्राम्स अफ पिनट्स छ। हाम्रो दिनभरिको टोटल म्याक्रो चाहिँ are listed on the screen somewhere यतातिर। यो डायट चाहिँ मलाई जहाँसम्म लाग्छ मेजोरिटी अफ पिपुलको लागि चाहिँ फ्याट लसको लागि भन्दा पनि एउटा रेफरेन्सको लागि चाहिँ हुन्छ। But if you are in a recomp journey जहाँ चाहिँ your primary goal is to burn fat and to build some muscle भनेदेखि चाहिँ this could be good. यो एकदमै मिठो छ and at the end of the day it is kind of a protein dessert जस्तो। एक त मलाई पिनट्सहरू मनपर्छ, त्यो माथि दुध पनि मनपर्छ, त्यो माथि भेनिला प्रोटिन। धेरैजनालाई चाहिँ चक्लेट फ्लेभरको प्रोटिन मनपर्छ, बट फर मी मलाई चाहिँ भेनिला मनपर्छ। I hope you enjoyed आजको video and I'll see you guys tomorrow. By the way, tomorrow we'll be training chest and back.